स्कटल्यान्डको एगेन्स्टमा नेमार खेल्ने न्युजले गर्दा ह्याप्पी भएर लाग्यो अब हाटखोला। ब्राजिलको जर्सी ढल्काएर बसन्ती लियो केहीमा होइन, केटाहरूले हिँड्दै जाउँ भन्यो, त्यही भएर चप्पल पड्काउँदै हामी लाग्यौँ हाटखोलाको सम्पूर्ण होटेल। चाँदेको थुक्पा कति खानु भनेर आज चाहिँ मेरो लागि चाहिँ झोल थुक्पा मगाएँ। तातो तातो मोमो थियो, त्यही भएर एउटा खाइदिइहालेँ। अनि चटपटे भराइ सेलाउँछ होला भनेर दुई चार चम्ची पड्काइदिइहालेँ। अनि यता थुक्पाको सुप सेलाउँछ भनेर मैले चाहिँ एक चम्ची सुपबाट थुक्पा खान सुरु गरेँ। झोल थुक्पा नखाएको चाहिँ एकदम धेरै भयो जस्तो छ, किनभने लास्ट टाइम मैले कहिले ट्राई गरेको थिएँ त्यो यादै छैन। थुक्पाको फेरि औरा नै अर्कै हुन्छ क्या, तातो तातो सुप गर्मी महिनामा सुप पिउँदै मासु चबाउँदै खानुको मजा नै बेग्लै छ। अनि मैले मोमोलाई सुपसँग पनि ट्राई गरेको थिएँ। सुपसँग ट्राई गर्दा अर्कै खाले टेस्ट आउँछ भने अचारमा डिप गरेर खाँदा अर्कै खाले आइरहेको थियो। मोमो मिठो भएर होला, त्यही माथि तातो तातो मोमो आएको थियो, त्यही भएर जसरी खाँदा पनि मलाई चाहिँ मिठो लाग्दै थियो। सुप पनि अमिलो पिरो सबै मिलेको एकदमै चुम्मीवाला दामी थियो। त्यस पछाडि मैले उब्री पाप्री मोमो खाएँ। यस्तो पोटिलो हुन्छ मोमो, अनि फिलिङहरू पनि यस्तो टाइट हुन्छ नि, बाहिरैबाट अरू के के खाएर गए अनि खाली पेट थिइनँ भने त एक प्लेट मोमो र थुक्पा खानै गाह्रो पर्छ। लास्टमा मैले मासु चिउराको मासु र चिउराको साटोमा चाहिँ हामीले चटपटे मगाएको थियौँ, त्यही ट्राई गऱ्यौँ। हेर्नु न, आज त मासुको पिस पनि कस्तो दामी के। छाला चाहिँ म प्राय खाँदिनँ, त्यही भएर त्यसलाई चाहिँ साइड लगाएँ। केटाहरूसँग गफ गर्दा गफ तितो भए पनि मासु चाहिँ फेरि जहिले मिठो हुन्छ है। अनि वक हान्दै गएको थियौँ भने वक हान्दै फर्क्यौँ। ल, आजलाई यति नै। Thank you so much for watching. See you tomorrow.